जहिले नि जानुहुन्छ हजुर, दिदीलाई कहिले नि लिएर आउनुहुन्न, जतिखेर नि खाली हात मात्र आउनुहुन्छ।
आमा, मास्टर कहाँ त गएँ, अस्ति नै पनि 4 दिनको भाका दिनुभएको थियो, अहिले पनि 2 दिनको भाका दिनुभएको छ। म आफै जान्छु भन्दाखेरि पनि नजा भनेर भन्नुभयो। के गर्ने, अनि खाली हात आएँ।
यो ठुली आमाले त जतिखेर नि यस्तै भन्नुहुन्छ, बरु म आफै जान्छु।
होइन जाने होइन, बस, तिमीलाई नि हुइराउँछन् फेरि।
के भनेको छोरी, कहाँ जाने कुरा गर्छिस्? हिँड जाम्बर भित्र। ल हिँड्नु।
आमा, ए आमा,
को हो बोलाउँदै आउने? को हो?
म मास्टर हो आमा, मास्टर।
के काम थियो?
नमस्ते आमा, म यहाँ पढाउन आएको आमा।
नमस्कार। ए ल आउनुहोस् भित्रै।
गोरी पनि हेरेछिन्। हेर्नुहोस् आमा, म यो सामन्ती मुखियाको पछाडि लुकेर तपाईँहरूलाई शिक्षा दिन्छु भनेर आएको। गोरी पनि छन्, यी त भविष्यकी तारा हुन्, यिनीहरूलाई केही कुरा सिकाउनु पर्छ। यो सामन्ती मुखियाले एउटा पाठशाला त जलायो, तर मेरो ज्ञान त जलाउन सकेको छैन नि। म यसरी घर घर आएर तपाईँहरूलाई शिक्षा दिन्छु, यी भविष्यका कर्णधारहरूलाई केही कुरा सिकाउँछु भनेर घर घर आएको हुँ, बुझ्नु आमा? तर यो कुरो त्यो मुखियाले थाहा नपाओस् है। म भोलिदेखि सबै घरमा गएर यसरी पढाउँछु, सबैलाई भन्नु होला, तर चाहिँ त्यो मुखियाले थाहा नपाओस्।
तर बाबु पढाउन आउनुभएको नानी गोरी र म छौँ, बुहारी गोठा गइछन्। अब सामन्ती मुखियाले नातिनीलाई लैहाले, त्यही पनि हामी दुईटालाई पढाइदिनुहोस् मास्टर साहेब।
त्यो बिरे र चाँचेलाई बोलाएको थिएँ पढाउन, अहिलेसम्म आएनन्।
आउँदै होलान् नि।
मास्टर साहब नमस्ते।
नमस्ते।
ल हामी पनि आइपुग्यौँ पढ्नलाई।
ल बस बाबु, कति ढिला गरेको थियो नि तिमीहरू आउनलाई।
ढिलै भयो।
मास्टर साहब नमस्ते। हामी पनि आइहाल्यो, हामीभन्दा तपाईँ पहिला आउनुभएछ है।
नमस्ते नमस्ते। ल ल बस बस, आज अलि ढिला भयो, तिमीहरू ढिला आऊ, भोलि योभन्दा ठ्याक्क अलि छिटो आऊ है।
हजुर। हस्।
भोलि म यहीँ आएर फेरि तिमीहरूलाई पढाउँछु।
ए हस् मास्टर साहब।
आज ढिला भयो, अब भोलि आऊ, भोलि आऊ, भोलि पढाउँला है त।
हजुर। हस्।
ल मास्टर साहब ल आजलाई जाउँ।
है आमा, ल
होस्
हस्।
ल हुन्छ ल ल।
नमस्ते मास्टर साहब।
नमस्ते।
यो कुरा त्यो मुखियाले थाहा नपाओस् है।
ल
ल।
हस् हस् मास्टर साहब।
तेल पनि सकिएछ आमा, म त अँध्यारा छाम्दै छाम्दै जान पर्यो।
ल राम्रोसित जानु है, फेरि लड्नु होला।
हस् आमा, हस् हस् आमा, हस्। ल
हस् मास्टर।
कता गएछ त्यो हर्के मुर्दार? त्यो ठाउँमा त देखिहाल्छ। अब यहाँ सुत्नु पर्यो आनन्दले एकछिन।
यहाँ काम गर्न छोडे। त्यो पुण्य प्रसाद र बिरे पो कहाँ छन् खै? त्यसलाई त मैले उहाँ हरेक यता ढुङ्गा बोकाउन लगेको छोडेको हो। म त पुण्य र बिरे खोज्न हिँडेँ। त्यसलाई त उहाँ काम अराएर राखेको, यहाँ आएर मजाले सुतेर बस्यो। देखेपछि अब तँलाई मैले मुखिया कहाँ लिएर गएर के गर्छु? यो काम चोर केटी यहाँ आएर सुतेर बस्छस् तँलाई। अब मुखिया कहाँ लिएर गएर यसलाई तँलाई नुनको कमिलो छ त्यसको ढुङ्गाले हान्ने अझ जो सुत्छ मुखिया गएर हिँड्छ। अब तँलाई आज।
आज त मुखिनीसँग भित्र आराम के गरेको समय बित्तिकै थाहा भएन। ओहो, यत्रो समय बित्यो। अब कहिलेकाहीँ मुखिनीलाई पनि समय दिनु पर्यो, आफै लुखुर लुखुर डुल्नु पनि भएन। खै के गर्ने, आज त हर्के पनि छैन, सुसारे पनि छैन, त्यो बन्दै राखेको केटी पनि छैन। के गर्ने, बस्नु त पर्यो। ओ मुखिनी,
हजुर मुखिया।
ल यसो कुर्ची लिएर आऊ त, घाम पनि लाएर रहेछ, घाम तापौँ।
हस्।
ल छिटो।
यही राख। खै त फेरि आफूलाई त ल्याएन, मलाई मात्रै लिएर आएछौ।
ल म लिएर आउँछु।
ल छिटो छिटो छिटो। घरमा काम गर्ने मान्छे नभएपछि यस्तै आफै गर्नु पर्यो। बसी बसी खाएको मान्छे आज अलि दुःख पऱ्यो कि कुर्सी लिन जानुपर्ने। ल छिटो। आइया, भित्र बसेको यत्रो टाइम भयो त थाहै भएन, त्यो पनि सर्लक्क पारेर। आज त मेरै मुखी नै कति उज्यालो खुसी देखिएकी हुन् सर्लक्क पारेर।
हुन परेन त, आज त मेरो मुखिया हजुरसँग भित्र आराम गरेँ, अब सँगै कुम जोडेर बसेको छु अनि एकदमै खुसी छु नि। एउटा नारीलाई हुन पर्ने खुसी योभन्दा ठुलो के हुन्छ र मुखिया हजुर?
अब सधैँ बाहिर घुमेर पनि भएन म, आज त मेरो मुखिनीलाई मजाले खुसी पार्छु भनेर आज कतै नगइकन यहीँ बसेको। अब आफ्नो श्रीमतीलाई खुसी पार्नु त एउटा धर्म हो नि त यो पुरुषहरूको। कसो मुखिनी?
एकदम राम्रो कुरा हो नि मुखिया हजुर।
अनि मुखिनी सधैँ निनाम्रो अनुहार भने आज त उज्यालो अनुहार छ, धेरै खुसी पनि छौ।
हजुर हजुर छु त,
यसो गाउँतिर खुट्टा तन्काउन जाने हो कि नघुमे पनि धेरै भयो।
हुन्छ जाऊँ न, जाने।
जाने?
मुखिया साहबको जय होस्, मुखिनी साहबको जय होस्।
होइन सुसारे, यतिका 3-3 हप्ता कहाँ गएको थिइस्? न खबर छ न केही समाचार छ तेरो। हेर सुसारे, त भनेको मेरो बाजे बाबाको पालादेखि इमान्दारीको साथ काम गर्दै आएको, सेवा गर्दै आएको मान्छे होस्। तँ यत्रो दिन हराउँदाखेरि मैले तँलाई कहाँ कहाँ खोज्नु पठाएन।
हजुर
तँ यतिका दिनसम्म हराएपछि मुखिनी मलाई चिन्ता हुँदैन त। अनि अहिले कहाँबाट यहाँ टुप्लुक्क आइपुगिस्? कहाँ हराथिस्, कहाँ गथिस्, ल भन त। त्यो पनि सर्लक्क पारेर।
मुखिया साहब, हजुरले पठाएको ठाउँमा गएको हुँ, फलानुलाई सँग लिएर ढिस्कानुसँग लिएर आइजा भनेर असामी उठाउन गएको मुखिया साहब, कस्तो बिर्सनु भएको होला हजुरले।
सुसारे, अब ठिकै छ नि त।
हजुर मुखिया साहब। हजुर
अब तँलाई त मैले विश्वास गरेकै छु।
हजुर
मेरो बाबा बाजेको पालादेखि हाम्रो घरमा सुसार गर्दै आएको मान्छे, एकदम इमान्दारी छस्, जे काम पनि मेहनतको साथ गर्छस्।
हजुर
अब तँलाई विश्वास नगरेर कसलाई गर्नु? अब असामी उठाउनु पनि त मान्छे घर घरमा बस्नु पर्यो, कुरा गर्नु पर्यो। तर एउटा कुरा सुसारे, तैँले त को कसकोबाट कति कति असामी उठाएको छस्, त्यसो कुनै पनि हिसाब किताब मलाई त पटक्कै बुझाएको छैन भनेर मुखिनीले भन्छ।
हजुर।
कहाँ दिएछ र मुखिया हजुर? मलाई केही एउटा हिसाब पनि केही दिएको छैन। यसले पुरै झुट बोलेको छ, यो कम फटाएको छ यो।
होइन मुखिया साहब, मैले असामी उठाएर मुखिनी साहबलाई पनि पुरै बुझाएको छु, बुझाउने गरेको छु।
ल कहिले बुझाइस्?
म त्यति गरिब भए पनि हरिब त छैन मुखिनी साहब।
होइन, यसले बुझाएकै छैन मुखिया हजुर, यसको विश्वास नपर्नु होला, एक एक हिसाब चाहियो अब।
मुखिनी, तिमी एकछिन चुप लाएर बस त।
हजुर
तिमीलाई सुसार बारेमा के थाहा छ र? तिमी भनेको त पछि मैले लिएर आएको हो। ऊ भनेको मेरो बाजे बादेखिको एकदम इमान्दारी साथ काम गरेको मान्छे। अब उसले हिसाब किताब बुझायो होला, तिम्रो पनि अलिकति अब भुल्ने बानी छ। त्यसैले सुसारे, अबदेखि त यो घरको कामले बाहिर गएछ भने अब अलिक समयमा आउने गर, बुझिस् नि?
हजुर मुखिया साहब। हजुर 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 हजुर
त्यो पनि सर्लक्क पारेर।
हजुर। हिसाब किताब त असामीसँग उठाएको हिसाब किताब त मुखिया साहब मुखिनी साहबलाई मैले बुझाउने गरिराखेको छु। मुखिनी साहबले मलाई पटक्कै निको मान्नुहुन्न, त्यो बानी हजुरलाई थाहा छँदैछ अरे मुखिया साहब।
कहाँ गएर काम गर्छ भनेको त बाहिर गएर सुतेर बसिरहेको छ।
चिन्ता नगर्नु, म छु नि त, म तँलाई विश्वास गरिरहेको छु त।
तँलाई त कसो तपाईँ उखाल्छस्?
अनि
ल हिँड।
मुखिया साहबको जय हो, मुखिनी साहबको जय हो। मुखिया हजुर, यसलाई बारीमा ढुङ्गा बोक भनेर काम लाएर छोडेर मैले पुण्य प्रसाद र बिरेलाई खोज्न भनेर आएँ। यो त बारीमा सुपुक्क सुतेर बसेछ मुखिया हजुर। हेर्नुहोस् मुखिया साहब, यसलाई यसै छोड्न हुन्न, यसलाई छाला काटेर नुनचुक छल्नुपर्छ मुखिया साहब, यसलाई सबको पारेर।
होइन है हर्के, तँ यो के बोल्दैछस्?
मेरै आँखाले देखेँ।
होइन है पिन्चिरी, तँलाई डङ्किनी काम चोर्नी, तँलाई मैले तल खेतमा मजाले सुत्न पठाएको, तँलाई त हरि यत्र यत्र ढुङ्गा दिनभरि बोक्न पठाएको, अनि तैँले यसरी काम चोर गरेर ठगेर सुतेर यो बाबाले घिचेको ऋण कहिले असुल गर्छस्? अब त तैँले यसरी नै ठग्दै जाने भने तेरो आमालाई शुद्ध यहाँ ल्याएर बन्दकी राख्नुपर्छ, त्यो पनि सर्लक्क पारेर। तँलाई
यसलाई अलक्षिणा, तँलाई अलक्षिणा, तँले कहिले पनि काम गर्दिनस् राम्रोसँग। काम गर्न पठाएको मान्छेले ढुङ्गामाथि सुतेर बस्ने त हँ के भन्ने मलाई थाहा थियो कि यो अलक्षिणाले यस्तै गर्छ भन्ने थाहा थियो मुखिया हजुर। यसले काम गर्दिन, कति ठग्छ ठग्छ यसले, के गर्ने यसलाई? यो कम तको काम चोर छ यो, यसले काम गर्दिन सबै। आज पनि ठगिछस् कि तँलाई अलक्षिणा, तँलाई हे यस्तो गर्नुपर्छ तँलाई, बुझिस्?
तँलाई डङ्किनी कामचोर, अबदेखि पनि तैँले यसरी नै काम ठगिस् भने, कामचोर गरिस् भने तेरो छाला काटेर नुन बनाउँछ दल्छु, बुझिस्? तर अहिले चाहिँ म तँलाई एकचोटि माफ दिन्छु। ओइ हर्के,
हजुर मुखिया साहब।
यसको यस्तै व्यवहार हुँदै गयो भने अब त यसको आमालाई यहाँ ल्याएर बन्दकी बनाएर ऋण उपर गर्नुपर्छ, बुझ्यौ मुखिनी?
हो,
त्यो पनि सर्लक्क पारेर।
मुखिया साहब, मेरो आमालाई नलिएर आउनुहोस्। बरु हजुर जे काम अराउनुहुन्छ म त्यो गर्न तयार छु, तर मेरो आमालाई नलिएर आउनुहोस् मुखिया साहब। मुखिनी आमाले काम हराएको हराइ गरेर सुत्न नपाएर एकछिन बसेको त आँखा लागेछ। मुखिया साहब, मेरो आमालाई नलिएर आउनुहोस्।
बुझ्छ तँलाई कामचोर।
मुखिनी आमा, तपाईँ त एउटा नारी हो, एउटा नारीको समस्या बुझ्नु न।
बुझ्नु छैन कसैको समस्या।
हो मुखिया हजुर, अहिले त हजुरले सही गर्नुभयो यसलाई। हजुरको आदेश मात्रै दिनुहोस् न मुखिया हजुर, म त मोटीलाई गएर घिसार्दै लिएर आउँछु मुखिया हजुर, सबको पारेर।
ओइ डङ्किनी, तेरो यो पिलौना र दुःख पीडा पोखेर मेरो यो मन कटक्क त हुँदै हुन्न। र अर्कै त खुरुक्क माथि मोटी भाउजू घरमा गएर यसलाई तुरन्त यहाँ लिएर आइज, बुझ्ने?
हजुर मुखिया साहब। हजुर मुखिया साहब, बुझेँ मुखिया साहब, हजुरले चिन्तै नगर्नुहोस्, म गएर ल्याइहाल्छु मुखिया साहब, सबको पारेर।
ल त गइहाल्छ। ओइ सुसारे, यो डङ्किनीलाई भित्र भान्सा कोठामा जति पनि जुठो भाँडाहरू छ नि त्यो सबै राम्रोसँग माझ्न लगा, बुझिस् नि?
हजुर मुखिया साहब। हजुर। हस् हस्
अनि सलक्क पारेर। त्यसपछि मलाई एउटा मिठो चिया बनाएर पनि ले, त्यो पनि सर्लक्क पारेर ल लिएर गएर।
हस् हस् मुखिया हस् मुखिया साहब। ल हिँड।
सुसारे,
हजुर मुखिया साहब।
यसलाई काम लाग्छ, मलाई एक कप चिया बनाएर ले आइज।
हस् मुखिया साहब।
बरु यो कुर्ती भित्र लिएर यहाँ अलिक शरीर दुखे जस्तो हुन्छ, मलाई एकछिन मालिस गरिदे है, यो सर्लक्क पारेर।
हस् हुन्छ। हस् हस् हस्।
ल
ओइ ढुङ्गिनी, कहाँ मरिस्?
ढोका खोल त। हेर त मलाई ढोका थुनेर अनि तँलाई कहाँ लग्यो ती केटाकेटीलाई?
होइन, के भछ आज धनपतिका? सधैँ गोफले चिच्याउँथ्यो, आज त स्वयं धनपति नै चिच्याएका छन्।
ढोका खोल भनेको।
ढोका खोल ढोका खोल भन्छन् त। होइन, एकचोटि गएर त्यहाँ हेर्नै पर्यो च्वास्स पारेर। ढोका खोल ढोका खोल भन्दैछन् त। लक्ष्मी काकीले आज धनपतिलाई नै थुन्दिछिन् क्या, सधैँ गोफले रुँदै बस्थ्यो। दुई जोइको पोइ कुना बसी रोइ भनेको यही नै हो। होइन, सबैजना कता गएछन् र हो, कोही छैनन् कि क्या हो? ढोका खोल ढोका खोल भन्दै थिए त। लक्ष्मी काकी
यो डङ्किनीले मलाई यहाँ थुनेर गयो, यो सानै पनि कता गएछ कुन्नी? को हो? आवाज त पुण्य प्रसादको जस्तो लाग्छ। पुण्यजी
ल ल पक्नुहोस् है।
हेर्नुहोस् न पुण्य प्रसादजी, यो डङ्किनीले मलाई ल्याएर यहाँ थुनेर अनि ती केटाकेटीलाई गलताउँदै कहाँ लिएर गई? क्यार्ने होला यसलाई?
के गर्ने धनपति, भाग्य त पाएकै रहेछौ, जिन्दगी त यसरी नै जोइटिङ्ग्रै भएर जाने भयो।
के गर्ने त नि पुण्य प्रसादजी, ऊ बेलामा मेरी आमाले यस्तै डङ्किनीलाई मलाई हिल्ला लाएर छोडिदिनु भयो, आफू पनि जानुभयो। अनि अहिले मलाई यो डङ्किनी तातो दुध निल्नु नउकेल्नु भएछ। यसलाई केही गरौँ भने यसले ती केटाकेटीलाई मार्छ कि भन्ने डर, नगरौँ भने यो मेरो टाउकोमाथि चढेर मलाई बर्बाद पार्ने भयो यसले।
जे जस्तो भए पनि धनपति, ती केटाकेटीलाई चाहिँ दुःख चाहिँ नदेऊ है। ल ठिकै छ, ती कुरा छोडिदेऊ। तिमीलाई थाहा नै छ होला, अब बिरे मास्टर म मिलेर बल्ल बल्ल त्यति पाठशाला बनाइएको थियो, मुखियाले आएर आगो लगाइदियो। त्यही सजायमा बिरे र मलाई ढुङ्गा बोक्न बोलाएको छ। म त के गरौँ के गरौँ, त्यही रन्कोमा यसो यताउता हिँड्दै थिएँ, फेरि तिम्रो घरमा डङ्ग्रुङ डुङ्ग्रुङ गरेको सुने, के रहेछ भनेर आएको, यहाँ पनि यस्तो देख्न पर्यो। ल ल ठिकै छ, जे जस्तो भए पनि म अलिकति अहिले हतारमा छु, पछि आउँदै गरौँला, अहिले चाहिँ म जान्छु है।
ल ल धन्यवाद पुण्य प्रसादजी, यहाँ आएर मेरो ढोका खोलिदिनु भयो। यो डङ्किनी कहाँ गई? मलाई थुनेर यहाँ।
चल भाइ, घुमेर आउनु पर्ला। यिनीहरूको पारा यस्तै हो।
बिरु, हिजो त मोटी भाउजूकोमा राम्रोसँग पढ्न पाइएन, आज त कहाँ रहेछ, जसरी पनि जानुपर्छ है, ध्यान दिएर पढ्नुपर्छ नि फेरि।
भन् त भन् त। हो हो, मैले मात्रै पढेर भएन नि त। हेर चाचरी, तैँले पनि त ध्यान दिनु पर्यो। हेर चाचरी, हिजो भने पढ्न पाइएन हेर, आज मास्टर साहबले पढाउनुहुन्छ, तैँले राम्रोसँग पढ्नुपर्छ, कुरो बुझिस् नि? हामी त पढ्छौँ, तर हामीले पाएका बच्चालाई तैँले राम्रोसँग पढाउन सक्नुपर्छ हेर, कुरो बुझिस् नि? अशिक्षितमा राखेर हुन्न, शिक्षित बनाउन सक्छस् नि?
ए बिरे, ए चाचरी, के हो तिमीहरूको चर्ती कला सधैँ? अलिकति लाज शर्म त मानौ न गाँठे, गाउँ टोल छिमेकीले के भन्लान्?
ओ हो हो, ए पुण्य दाजी नमस्कार।
नमस्ते नमस्ते। ओ नमस्ते नमस्ते।
नमस्कार वीरे दाई। ओहो चाचरी दिदी।
ओहो साने, त कताबाट आइस त नि? के हो त नि, तेरो बाउलाई त आमाले ढोका थुनिदिएकी थिइन्, त यत्रो लठिमिरे भएर घरको यसो रेखदेख त गर्नुपर्छ नि, बजिया च्वास्स पारेर।
ए पुण्यजी, गोफले र सानोलाई त थुनिन् थुनिन् ती लक्ष्मी काकीले, अहिले हुँदा हुँदा बाबुलाई धरी थुन्न थालिन्, कस्ती पाचकी आमी रहेछन्। ल हेर त, लाज शर्म छैनन् है तिनलाई।
ए वीरे दाई, मेरी आमालाई केही नभन, बुझ्यौ? मलाई जे भन्ने हो भन, फेरि मेरी आमालाई केही नभन, फेरि यी नासा झार्दिने हेरेर खाउला नि, फेरि म त दाइ साई भन्दिनँ नि फेरि बिचरा।
साने, के भनेको यस्तो? आफूभन्दा ठुलोलाई यही हो भनेको?
त्यही त पुण्यजी। ओइ साने, आफूभन्दा ठुलो मान्छेसित कसरी बोल्नुपर्छ थाहा छैन? हुन त आमाकै त संस्कार छैन, छोराको के संस्कार होला?
भनिस् चाचरी तैँले त्यत्रो पुकुले काकी मर्दाखेरि, त्यत्रो लास हुँदाखेरि इज्जत बिज्जत नभएकालाई त्यही आमाले कस्तो संस्कार सिकाइनु होला त्यो छोरालाई।
ए दाइ, मैले दाइ भनेर इज्जत गरेँ भनेर तिमी ठुलो पल्टेको। अब आइन्दा मेरी आमाको बारेमा केही बोल्यौ भने फेरि म दाइ साई भन्दिनँ नि, फेरि विचार गर। तिमी पनि फेरि विचार गर नि दिदी।
ए साने, ए साने, के गरेको यस्तो? साने, आफूभन्दा ठुलासँग यसरी बोल्न हुँदैन क्या। तेरी आमा त्यस्तै भएर यिनीहरूले त्यही भएर यसो भनेका हुन्, च्वास्स पारेर।
हेर चाचारी, जाम, यस्ता इज्जत नभएको मान्छेसँग के बोल्ने, हिँड जाम।
हेर साने, तँ अहिले सानै छस्, तैँले केही पनि बुझेको छैनस्। समाज भनेको सबैलाई चाहिन्छ, बुझिस्? त्यही भएर कोसँग कसरी बोल्न पर्छ अलिकति ध्यान पुर्याउन पर्छ बाबु। म पनि के कामले हिँडेको थिएँ, मर्लक्कै बिर्सेछु। ल अहिले चाहिँ तँ घरतिर जा है, म पनि जान्छु।
ल ल ल ल, म गएँ।
बा, बा, हेर्नु न बा, दाइको त सबै जाँगे च्यात्ते हो।
छोरी, के भयो? जाँगे च्यात्दैछ? त्यसो भए त्यहाँभित्र छ मेरो पुरानो जाँगे छ, त्यो लिएर आएर लगाइदियो त जाँदा।
ल ल, म हेर्छु, त्यही माथि बारीमा हुनुहुन्छ।
कहाँ छ गोफले? ल ल, त्यो जाँगे लिएर आइज। अनि हो त्यहाँ नजिकै बस, तिमीहरू कतै नजा है, म बाख्रालाई घाँस हालेर आउँछु।
ल ल, छिटै आउनु है।
ल ल ल। बाख्राको सानो पनि दिइहाल्यो नि, खाँदैन।
दाइ, ल यो लगा।
तत्को ल्याट्टा नि यो।
बाको हो।
फेरि त्यहाँनिर आमाले डाली डल्लिन् यो लाउँदा नि है है।
देखि होइन के अरे सानी आमाले, लगा छिटो।
बस नि बस फेरि अनि यो बाको लगाइदियो भनेर फेरि सानी आमाले अहिले तँलाई र मलाई फेरि कुल्टिन् कि तानी।
खै मैले ल्याउँदा सानी आमाले देखिनन् के अब।
देखिनन्। अनि अहिले फेरि ढल जाँदाखेरि देखिन् भन्दा अनि फेरि लौलाले हालिन् के नि फेरि तँलाई र मलाई है।
नडरा कि नडरा दाइ, कति डराएको त, बाले दिनुभएको के। सानी आमाले देख्नु भएको छैन, सानी आमा र सानो त्यहाँ भान्सामा छन्, अनि त्यति बेलै लिएर आएको।
ए त्यतो भए त बालाई दिएको भए त भयो तानी। अनि के तानी, तँलाई त तब्बै थाहा त, अनि हामीले आमा त तब्बैले मलिन मलिन भन्छन्। अनि हिँड्न त हामी पनि मलेर हामीले आमातितै दाम हुन्न तानी, तल म पनि दाम है तानी, आज मलम तल म पनि तद्दै यो तानी आमाले टुट्नुभन्दा त मलेर आमातितै दाम है है तानी हत।
दाइ यस्तो कुरा नगर्न, आमा पो बिरामी भएर मरिन्, तेरो लागि म छैन र? म तेरो बहिनी होइन भन त।
तल म जत्तैले भए पनि मलेर तानी आज आमातित जाने है तानी है है।
दाइ यस्तो कुरा नगर्न, तँलाई आमाको माया म दिन्छु के हुन्न, आमालाई नसम्झी त।
आइज आइज आइज, यता यहाँ बाँध्ने ठाउँमा लगेर राखेर त्यहीँ ल्याइदिउँला यता। ल यी दाजुबहिनी फेरि डिला बसेर किन रोछन्? के भएछ नि?
हेर्नु न बा, यसले कुरै बुझ्दैन, जति बेला नि मरम मरम मात्र भन्छ।
ए बाबु गोफले, त्यो मर्ने भन्ने तँलाई थाहा छैन के? मरेर कहाँ गइन्छ थाहा छ तँलाई? तेरी आमा मरेकी होइनन् के? तेरी आमा मामा कहाँ गएकी हुन्?
बा त्यो त भयो। अनि तब्बै मान्छेले अनि तेली आमा त मली मली किन किन भन्छन् त नि। अनि तानी र म पनि अब मलेला हामी त आमातिर जाने हो। तद्दै घरमा यहाँ तानी आमाले कत्तेली पिल्तिन्, अनि भात खाने बेला पनि त्यो भैँमा तोतिएको मात्रै उठाएर खान दिन्थिन्, धुन्दै धुन्दा हुन्छ बा।
नरो
हामी त आज तानी र म त मलेला, हामी त आमातिर जाने हो बा।
कति बोल्न सकेको होस् क्या, एकछिन चुप्प लाइ त। मरेर जाने होइन, मर्ने होइन, म छँदैछु, मैले पाल्छु तिमीहरूलाई। के भन्छ र?
अनि
त्यो सेनी आमालाई नि म तल आउँछु, तँ पिर नमान।
हट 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 अनि
खालि पिर गरे गरे गर्छ, बहिनीलाई रुवाएको रुवाई गर्छ।
ल ल ल ल ल बा तानी नलोइन त तानी
तैँले रुवाएको रुवाई गर्छ, सनी रुनु परेन,
मैले लुवाकै हानेकै थिएन यसलाई। अनि
हान्नुपर्छ। के हुन् के हुन् नमाथि कुरा गर्छ, खालि मर्छु भन्छ। अनि बहिनी एक्लै हुन्छ, त मरेछ भने बहिनी एक्लै हुन्न,
अनि बहिनी म त यसले त छोड्दिनँ बहिनीलाई त, यसको कति माया लाग्छ त मलाई।
अनि छोड्दैनस् भने
अनि
नरौ
बा यसलाई अब जति भने नि लाग्दैन, जति बेला नि मरम मरम मात्र भन्छ। अब कुनी कहाँ गएर के गर्छ भन्ने मात्रै पिर बनायो कि यसले।
नरौ छोरी नरौ। तिमीहरू दुईजना भनेको त मेरो मुटुको टुक्रा हो नि, तिमी त बुझ्ने छौ नि, तिमी यसरी रोएर ज्यान सकेर हुन्छ? दाजुलाई सम्झाउनुपर्छ। बाबु गोफ्लु, तैँले त्यस्तो कुरो नगर्न, सधैँ मर्छु मर्छु भन्ने होइन।
हजुर बा,
त मर्ने भनेको त केही पनि होइन, मर्ने भनेको त खेलेको हो। तेरी आमा मरेकी होइनन्, तेरी आमा मामा कहाँ गएछ, भोलि पर्सि पापा लिएर आउँछ, सेलरोटी ल्याइदिन्छ, अनि तैँले खालास मजाले सेलरोटी लिएर आउँछ, अनि लिएर तैँले बहिनीले मिलेर खाउला।
हजुर
अनि अहिले ल होइन, अब त्यहाँ तेरी सानी आमा अहिले नभएको बेलामा यताबाट माथिल्लो कोठीमा गएर बस। अघि जसरी ल्याएर दिएको थिएँ नि मिठो मिठो खान, हो त्यस्तो मिठो चिज केही बनाइदिएछ भने मैले चोरी चोरी ल्याएर भने खुवाउँछु, अनि भात पनि लिएर आउँछु, अलिअलि भात ल्याएर खुवाउँछु है।
बा बा त्यो त भयो। अनि मामाका त आमा त तैँले आउँदिन त नि, त्यो छिट्टै छिट्टै बोलाइदिनु न।
अँ ल ल
कस्तो कस्तो देख्न मन लाग्छ आमालाई मलाई।
ल ल ल, म आमालाई पनि बोलाइदिन्छु, आमा अलि दिनपछि आउँछ। अनि अहिले त गएर त्यहाँ माथिल्लो कोठीमा गएर बस त, जा त त्यो गएर ल।
ओके
अब ल हिँड है, घरतिर जाम। तैँले फेरि यो मेरो जाँगे लाछस्, भोलि तेरो त्यो फाटेको जाँगेको मैले टालो हालेर ल्याइदिन्छु, अनि त्यो जाँगे लाउलास्।
हजुर हजुर
यो जाँगे लगाएको देख्यो भने सानी आमाले फेरि मार्न सक्छ, त्यही भएर यो उता गएपछि खोलेर राखेर दाइलाई अर्को लगाइदिएस्, अनि त्यो फाटेको चाहिँलाई मैले टालो हालेर ल्याइदिन्छु है।
ल ल
ल हिँड, ल ल उता ल हिँड, घर हिँड, घर हिँड, ल ल ल ल राम्रोसित
ल ल ल ल अनि त्यहाँ घर भनिदिनु है त तानी आमालाई। अनि फेरि अहिले त्यो पिल्तिन त्यही तानी आमाले।
ल ल के नि ल मनिषा, ल ल सानी यसलाई यता ल दाइलाई लिएर गएर तल कोठामा राख है, म यताबाट जान्छु, अनि मैले अहिले तिमीहरूलाई खाना लिएर आउँछु है।
ल ल ल ल ल ल ल बा छिट्टै आउनु है, छिट्टै है बा।
ल ल म छिट्टै आउँछु। त्यहाँ के के हो के के हो भनेर बहिनीलाई रुवाएको रुवाई गर्ने होइन, चुपमुक्क बस, राम्रा राम्रा कुरा गरे हुन्छ है, खालि मर्छु भन्छ।
ल ल ल ल ल ल ल बा म ल ल